फाइनली आइपुग्यो हामी यहाँ माथि भ्यू पोइन्टमा। 30 रुपियाँ अरे यहाँ, कुनै जमानामा 3 रुपियाँमा खाएको बिस्कुट। गाइस, अहिले चाहिँ हामी बिहान बिहान माथि भ्यू टावर जाँदैछौँ रारातालको। यहाँ उकालो उकालो चढ्दा चढ्दा थाकिसक्यो। बल्ल उज्यालो भयो, 6:30 बज्न आँट्यो होला अहिले चाहिँ। बिहान बिहान उकालो चढ्दै बिहान बिहान चिसो छ, लास्टै चिसो छ यहाँ फेरि। ताल चाहिँ यता छ, माथि भ्यू टावरबाट चाहिँ राम्रो देख्छ अरे राराताल। आज चाहिँ डे 5 होला, 5 दिन भयो हामी हिँडेको। आउनु हुँदैछ दादा। 5 दिन भयो, आज बेलुकातिर फर्किने हो यहाँबाट आज, त्यस्तै सुनेको थिएँ। राराताल चाहिँ यहाँ छ। हामी चाहिँ यहाँबाट उकालो हिँड्दैछौँ भ्यू टावर जानलाई। यहाँबाट उकालो उकालो। ओ शरद, थाकेन? थाकेनौ? के जम्मा गरेको यो? यता हेर न, यता हेर न, देखाएको छुइनँ आज मैले तिमीलाई। तिमी चाहिँ के टिपेको?
तिम्रो के भयो? ब्याट्री सक्यो क्या?
ब्याट्री छ मेरो।
अर्कोको?
अर्को सक्यो नि। हिँड, हिँड। ए, यत्रो बोक्दा बोक्दा होइन। गुराँसै गुराँस छ। गुराँस फलेछ यहाँ। फल्दैछ त्यहाँ। सनराइज भयो यहाँबाट। आधी बाटो हिँडिसकेको छैन अझै।
उहाँ गएर हेर्न पाएको होला। त्यही त। उहाँ गएर हेर्नलाई त
पर्छ नि सर। सब थकित। गुराँसै गुराँस बोकेर। सरले पनि बोक्नु भएको रहेछ एउटा। यता पनि छ एउटा। राष्ट्रिय फुलको सम्मान गर्ने। हिँडिसकेको छैन। यस्तो थाकिसक्यो। उकालो टन्नै छ, गुराँसै गुराँस फुलिरहेको छ यो। यहाँ यतै खोइ गुराँस हरायो त। ल, गुराँसै हरायो यार।
हेलो गाइस।
यहाँनिर गुराँस फुलिरहेको छ। गुराँस, गुराँसै गुराँस छ यहाँ। यहाँबाट सिधै अब माथि 2-3 घन्टा चाहिँ लाग्छ जस्तो छ। आधी बाटो नै हिँडिसकेको छैन। पर्दैन खिच्नु, आउनु हिँड न, फ्रन्ट क्यामेरा।
हँ? फ्रन्ट हो?
ओ, यहाँबाट सनराइज भयो, सनराइज देख्दैछ यहाँबाट। खोइ, सनराइज हुँदैछ। पहेँलो पहेँलो देख्दैछ। अलिअलि देख्दैछ होला, अँध्यारो आयो कि। अब फोनमा त्यस्तो धेरै चार्ज पनि छैन, पावर ब्याङ्कबाट गरेको थिएँ बेलुका। राराताल यहाँबाट चाहिँ यति देखिँदो रहेछ। घामले टल्केर त्यस्तो केही देखिँदैन रहेछ, अलिअलि देखिँदै होला कि खै म। यहाँबाट देखिँदैछ राराताल। 5-8 बज्न आँटिसक्यो, 3 घन्टै लगभग हिँडिसक्यो। त्यस्तो उकालो हिँडेको छ, हिँडेको छ, थाकेर खत्तम भयो। तिर्खा लागेर त्यस्तै बिचरा माथि थकाइ मारिरहेको छन् हिँड्न नसकेर। खतरा उकालो रहेछ त्यहाँ, हिमालमा हिउँ परिरहेको, हिमाल होइन, त्यो डाँडामा हिउँ परिरहेको छ। सेतो देखिरहेको छ। हामी टावर आइपुग्न आँट्यो यहाँबाट। कति 3 घन्टा हिँडेपछि टावर आइपुग्न आँट्यो। टावर चाहिँ माथि यहाँबाट देख्दैछ अलिअलि, यता माथि छ टावर। यहाँबाट ताल चाहिँ खतरै देख्दो रहेछ, तल ताल। हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो। केही यस्तो हिँड्ने अल्छी लाग्दो। चिसो पनि छैन, चिसो चिसो थियो बिहान त, बिहान अहिले त्यस्तो चिसो पनि छैन। यहाँ बिहानदेखि हिँडेको, हिँड्दा हिँड्दा कोही कहाँ कोही कहाँ पुगिसक्यो, म चाहिँ यहाँ एक्लै छु। भ्यू टावर पो माथि रहेछ। कता हो कता, त्यहाँ भ्यू टावर त्यहाँ हो, त्यहाँ अलिअलि देख्दै होला, माथि गएर देखाउँछु म। थाकेँ, हिँडेको हिँडेको छु बिहानदेखि नन स्टप। पानी ल्याउन बिर्सेछ, पानी तिर्खा लागिरहेको छ, यस्तो डरलाग्दो उकालो हिँडेर। गीत गाउँदै बसिरहेछन्। राराताल चाहिँ सही देख्ने रहेछ माथिबाट। माथि गएर म देखाउँछु राराताल तपाईँहरूलाई। अलि भ्यू टावर आइपुग्यो हामी यहाँबाट।
मलाई देखाउ मलाई भरे देखाउ है, त्यस्तो खास छैन।
ओ
त्यो एउटा म गर्छु एउटा
एकछिन पर्खिन न, म खिच्छु अहिले।
म यहाँ एउटा यहाँबाट चाहिँ देखिने जिल्लाहरू
फाइनली आइपुग्यो हामी यहाँ। माथि चढेर हेरौँ
देखिने जिल्लाहरू।
कस्तो खतरै थाक्यो, कम उकालो चढेर आएको। फाइनली 3 घन्टाको मेहनत सक्सेसफुल। अब हेरौँ यहाँबाट कस्तो देख्छ, म देखाउँछु तपाईँहरूले। यहाँ चढ्नु पहिला अनि बख न। ओ फाइनली आइपुग्यो हामी। ओ हेलो गाइस, फाइनली हामी चाहिँ आइपुग्यो। चफन टावर र चाहिँ यहाँ डिलमा बनेको रहेछ सबै। अब म तपाईँहरूलाई देखाउँछु ब्याक क्यामेराबाट।
गाइस फाइनली आइयो।
फाइनली आइयो हामी। कतिजना? 3 4 5 6 जना। अहिले चाहिँ 6 जना मात्रै आइपुग्यो, अरू बाटोतिर होलान्, आउँदै होलान्। गर्मी चिसो हावा आउँदो रहेछ यार।
त्यो मलाई नभए
यो चाहिँ राराताल हो, यता हिउँ परेको रहेछ। राराताल क्या सही सही देख्दो रहेछ यहाँ रारा, तर घामले टल्किँदो रहेछ अलिक धेरै। यहाँ चाहिँ भ्यू टावर रहेछ, यो भ्यू टावर। त्यहाँनिर त्यो के बनाएको छ लिन जानुपर्छ। सब फोटो खिच्न थालिसक्यो आइपुगेर। यहाँ राराताल
के छ भाइ,
हाम्रो दाई, ट्राभल्सको दाई हो हाम्रो,
कस्तो भइरहेछ तिमीहरूको रारा ट्रिप?
एकदम दामी।
दामी भइरहेछ होइन?
यहाँ भिड छ क्या यहाँ त हो, डरलाग्दो भिड रहेछ यहाँ। पल्ट्यो भने त सिधै welcome to the good night, सिधै ढल्छ नि, मर्छ रहेछ नि त, भिरै भिड। यहाँ के छ दाइ? यहाँ चाहिँ के छ?
रेडियो स्टेसनको
जाउँ न त हेर्न जाउँ। यहाँ चिया हामीलाई नि भन्नु पर्थ्यो नि, चिया कस्तो भन्नु न। यहाँ खाने अनि पानी नि खाने, कस्तो तिर्खा लागेको छ। यहाँ चाहिँ के को टावर हो दाइ यो? यहाँ आउनु न, ट्राभल्सको मान्छेहरू आउनु, बताउनु त मलाई थाहै छैन। यो के के को टावर भन्नु त, के को?
यो चाहिँ नेपाल टेलिकमको, उताको चाहिँ एनटिसीको, अनि उतापट्टिको चाहिँ त्यो चाहिँ मलाई पनि थाहा भएन।
यो यता फर्स्टको, यो यतापट्टिको, यो नेपाल टेलिकमको टावर, त्यो बिचको बिचको तपाईँलाई पनि थाहा भएन?
त्यो चाहिँ अहिले यहाँ मान्छे बस्छ।
यहाँ मान्छे बस्छ यहाँनिर?
त्यहाँ चाहिँ यो जुन यसको रेखदेख गर्ने टावरको चाहिँ रेखदेख गर्ने मान्छे चाहिँ बसेको हुन्छ है।
हजुर
अब हामी चाहिँ यहाँबाट चाहिँ 5वटा जिल्लाहरू, कर्णालीको 5वटा जिल्ला लगायत मोगु बाजुरा, अपी हिमाल र चाइनाको बोर्डर चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ।
हजुर।
आज चाहिँ तुवालो लागेको कारणले गर्दाखेरि त्यति धेरै सिनहरू देखिरहेका छैनौँ र पनि सबैजना आइसकेपछि म त्यो ठाउँहरूको बारेमा पनि एकचोटि बताइदिनेछु।
के हो
त्यो चाहिँ माने भन्छ
माने? यहाँ घन्टी नै रहेछ, यहाँ ढोग्नु पऱ्यो, घन्टीहरू रहेछ। माने सोलरै सोलर छ यहाँ लगाएको। एनटिसीको टावर रे, के को टावर भन्नु चाहिँ सोलर लगाएको रहेछ यहाँ। यहाँबाट राराताल चाहिँ कस्तो दामी देख्ने कि, तल राराताल दुईजना। यहाँनिर चाहिँ चिया खाने जग्गा रहेछ, चिया खान्छौँ हामी। अनि हेरौँ के हुन्छ। यहाँबाट त्यस्तै देख्दो रहेछ राराताल। राम्रो 3 घन्टाको मेहनत सफल भयो हेरेर झन्डै ठोक्यो। यहाँ कतिवटा छ गर्नु नि। रारातालमा आएर खाजा खाँदैछौँ।
सबैले पुऱ्याऊ, सबैले पुऱ्याऊ है।
चिया होस् न, चियासँग खाने सर।
ठाउँमा दुईजनाले सेयर गर। एटलिस्ट तल सब पुग्नु पऱ्यो, एटलिस्ट तल सब बाँच्नु पऱ्यो कि।
सबजना आए। खाजा पार्लेजी 30 रुपियाँ अरे यहाँ। कुनै जमानामा 3 रुपियाँमा खाएको बिस्कुट 30 रुपियाँ, आज 27 रुपियाँ बढायो। मिठो हुन्छ पार्लेजी। यहाँ चाहिँ किचन छ, आगोको खाना, पानी, आगोको खाना, आगोमा पकाएको खाना खानु हुँदो रहेछ। अब यता चिया र नास्ता खाने। अब राराको घाम लागेर उक्लै खाजा खाने अनि एकछिन फोटोसोटो खिच्ने अनि हिँड्ने यहाँबाट। अब आधी आएका छैनन् घोडावालाहरू, घोडामा हिँड्नेहरू आएका छैनन्। ल अहिले खाजासाजा खाएर चियासिया खाइयो, खाजा चिया बिस्कुट खायो। यहाँबाट चाहिँ निक्लिने कुरा हुँदैछ। एकछिन यहाँ हेरेर फोटोसोटो खिचेर होला निक्लिने कुरा हुँदैछ। अरूहरू चाहिँ आइपुगेकै छैनन्, तलतिरै घोडातिरै खच्याक खच्याक गर्दै हिँड्दै होलान्। हामी चाहिँ आइसक्यो अघि नै। राम्रो तालको सबै देख्दो रहेछ, लगभग ताल सबै देख्दो रहेछ यहाँबाट। देख्नु पछाडिको ठुलो भिरहरू रहेछ यहाँ। त्यहाँ एउटा घर रहेछ त्यो भेटी टावरको त्यहाँनिर, त्यहाँ चाहिँ चिया खायौँ हामीले। अनि अहिले चाहिँ यहाँबाट निक्लिन्छ होला तल, अब टेन्टमा गएर त्यहाँबाट अब एकछिन बोटिङ सोटिङ गर्ने होला, त्यहाँ बोटिङ गरेर निक्लिने अब हामी भन्ने कुरा चल्दैछ। खै हेरौँ के हुन्छ।
हामी चाहिँ यति भाग्यशाली छौँ कि हामीले चाहिँ नेपालमा जन्म भएर यो हेर्न पाइयो। त्यस कारण मैले सम्पूर्णलाई के आफू गर्छु भन्दाखेरि यहाँ आउने एक रारा चाहिँ
हेर्नै पर्छ, लाइफ टाइम एकपालि आउनु।
होइन, लाइफ टाइम अचिभमेन्ट डेस्टिनेसन हो। That's why let's rock.
हजुर।
ल अब यहाँबाट हेर्दाखेरि यो ठाउँबाट कर्णालीको 5वटा जिल्लाहरू चाहिँ देखिँदो रहेछ। हामीले अहिले चाहिँ यो स्पोटबाट है, यहाँबाट चाहिँ हुम्ला, डोल्पा, जुम्ला र त्यसपछि कालीकोट, मुगु र बाजुरा।
कहाँ कहाँ छ सर?
अनि यो माथि टावरमा गयो भने चारैवटा ठाउँमा चाहिँ हामी यसरी देख्न सकिने भयो है।
गएर हेर्नु सर, आउनु।
र यसको सिमाना, यसको चाहिँ ठ्याक्क हाम्रो अगाडिको सिमाना भनेको चाहिँ यो चाइनाको बोर्डर छ है। ल
हजुर।
पाँचवटा जिल्लाहरू चाहिँ यो ठाउँबाट चाहिँ यताबाट देखिन्छ होइन। कर्णाली चाहिँ यो जोनमा पर्छ होइन। हजुर, अब कर्णालीहरू हेर्दै गर्दाखेरि कर्णालीमा देखिने भनेको चाहिँ हुम्ला, डोल्पा, जुम्ला, कालीकोट। जुम्ला जुन ठाउँमा हामी हिजो आइसक्यौँ सिधा हुँदै, त्यो ठाउँलाई चाहिँ जिल्ला भनिन्छ हामी। अब हामीले देख्दै गरेको यतापट्टिको यो जुन सिन छ त्यसलाई चाहिँ हामीले मुगु र बाजुरा चाहिँ हामीले यहाँबाट देख्न दृश्यावलोकन गर्न सक्छौँ। त्यस्तै हामीले देखिरहेका हिम शिखरहरू छन्, त्यसलाई चाहिँ हामी एपी हिमाल भनेर पनि भन्छौँ है, एपी हिमाल।
एपी हिमाल
र यो जुन हामीले देखिरहेका यो ठाडो डाँडाहरू छन्, यी डाँडाहरू चाहिँ हाम्रो चाइनाको टिबेट हो,
तिम्रो अझै बिस्कुट खाने हो?
कुन
टिबेटको बोर्डर, चाइनाको बोर्डर हो।
यो ठाडो डाँडाहरू
आज चाहिँ हजुर, आज चाहिँ यो तुवालोको कारणले गर्दाखेरि हामीले स्पष्ट ती ठाउँहरू देख्न सकिएन।
अहिलेको जस्तो अलिकति यतापट्टि
र पनि यहाँबाट देखिने पाँचवटा डिस्ट्रिक्टहरू, कर्णालीका पाँचवटा जिल्लाहरू हुम्ला, डोल्पा, जुम्ला, कालीकोट, मुगु र बाजुरा र अपी हिमाल र चाइनाको बोर्डर चाहिँ हामीले सजिलै निहाल्न सकिन्छ। र यो रमणीय रारा लेकलाई चाहिँ हामीले महेन्द्र लेक पनि भनिन्छ, जुन ठाउँमा सबैभन्दा पहिला भ्रमण गर्नुहुने हाम्रा राजा महेन्द्र थिए, त्यसैले पनि यो लेकलाई चाहिँ रारा लेक पनि भनेर भनिन्छ। र रारा लेकलाई स्वर्गको अप्सरा पनि भनेर नामाकरण गरिएको छ। र जो कोही मान्छेले पनि एकचोटि घुम्नै पर्ने ठाउँ यो मुगुको रारा।
गरेको चाहिँ के भन त, गरेको चाहिँ के?
खै लामाहरू गर्छ के अरे, के गर्छ के गर्छ मलाई पनि थाहा छैन।
हाम्रो हिरो नि त, उसको अनुहार खिच्नुपर्छ, अलिक कालो आयो यताकोमा।
तिमी उता जाने हो के?
हाम्रो हिरो हो, भन न अलिक ठुलो स्वरले भन।
My name is Sharad Kuwar, I am from Tansen Palpa अनि I am single.
ए गर्लफ्रेन्डको आवश्यकता। यहाँबाट निक्ल्यो अब। हजुर लिनु गएको छ त। अब चाहिँ हामी चाहिँ यहाँबाट निस्क्यौँ अहिले।
हिमालको फेदतिर चाहिँ येर्सा गुम्बा पाउँछ अरे यतातिर होइन, येर्सा गुम्बा पाउँछ अरे। चाइनाको बोर्डर चाहिँ यता अरे, यता साइड अरे, यता साइड भन्ने सुनेको थिएँ चाइनाको बोर्डर चाहिँ। अब चाहिँ हामीले यहाँ हामी यहाँबाट रारा हेरेर फर्क्यौँ, त्यस्तो क्लियर देखेको छैन, त्यो केले गर्दा हो। अब चाहिँ यहाँबाट फर्क्यौँ तल, यहाँबाट हामी तल निक्लिँदै जाँदैछौँ। अब ओह्रालो टन्नै छ, यहाँबाट गएर अब त्यहाँ बोटिङ गर्ने भने चाहिँ बोटिङ गर्ने, अब नारामा बोटिङ गर्ने अरे 10, 10:30सम्म गराउँछ अरे, हावा चल्छ अरे त्यस्तो। यहाँबाट चाहिँ अब हामी निक्ल्यौँ, यहाँबाट जाँदैछौँ हामी। एकैचोटि तल गएर भेटौँ। बाटो त अघि त्यही देखाएको त्यस्तै बाटो हो, ओह्रालो फर्किनु मात्रै अब त्यहाँबाट। ल एकैचोटि तल अब 3 घन्टापछि भेटौँ। 3 घन्टा त ओह्रालो जानु लाग्दैन होला, त्यही नि 1-2 घन्टा त लागि नै हाल्छ। ए जाँदैछौँ, यिनीहरू चाहिँ घोडा पार्टीहरू भर्खर आउँदैछ नि। हो घोडा चलाउनु सिकिसक्यो केटोले हो। यति बेला आउने हो हाम्रो, हामी फर्किरहेको, उनीहरू यति बेला आइदिएर यार। अति के अति कस्तो ढिलो आएको यार।